लागि जेनजी घाइते र शहीद परिवारको एक मात्र लिडर सुदन गुरुङको राजीनामा तत्काल खारेज हुनुपर्छ।
खारेज हुनुपर्छ, खारेज हुनुपर्छ होइन। यता सुन्नु, गेम अफ पोलिटिकल थ्योरी जुन छ नि, जुन पुरानो भइसक्यो
भने उहाँलाई त हामीले फिर्ता चाहिन्छ, हामी मागेको उहाँले राजीनामा दिँदाखेरि उहाँले त्यो नैतिकताको आधारमा दिनुभएको थियो भने उहाँको हिसाबले ठिकै छ।
होइन, पर्दैन क्या, होइन बस्नुपर्छ यहाँ, सबैले आउनुपर्छ।
हजुर
ल सबैजनाले सुन्नु होला है।
यो विरोध होइन कि यो हामीले प्रदर्शन मात्रै हो।
श्रद्धेय बालन शाहजी, रवि लामिछानेजी र कुमार व्यञ्जकरजी, हामी नेपालका आम दाजुभाइ दिदीबहिनी यो पत्र हाम्रो मनको गहिराइबाट लेख्दैछौँ।
यो प्रदर्शन के को लागि भन्दाखेरि यदि एउटा कुनै गृहमन्त्री राख्दै गर्दाखेरि उहाँहरूले पहिले छानबिन नगरिकन होइन, गृहमन्त्री भनेको भाँडाकुटी खेल्ने कुरा होइन भन्ने कुरा हो क्या। सुरुमै सोचेर डिसिसन लिएर गर्नुपर्थ्यो होला नि त।
सुदन गुरुङ दाई, यो नाम कुनै राजनीतिक पदको नाम होइन, यो त्यो आवाजको नाम हो जुन हाम्रो गल्लीहरूबाट उठ्यो, हाम्रा छोराछोरीहरूले बोकेको सपनाहरूको नाम हो।
पहिले
2025 को जनआन्दोलन जब हाम्रा 46 दाजुभाइ दिदीबहिनीहरू रगत बगाए, सुदन दाई त्यहीँ थिए, अगाडिबाट नेतृत्व गर्दै आफ्नो ज्यान जोखिममा राखेर। उनले गृहमन्त्रीको कुर्सी छाडे, पदभन्दा नैतिकतालाई ठुलो ठाने। यो कायरता होइन, यो त साहस हो, यो कमजोरी होइन, यो त चरित्रको बलियोपन हो। तर हाम्रो माग छ, तर हामी सबै जनताको चाहिँ माग छ है, सुदन गुरुङलाई उचित सम्मान दियोस्, निष्पक्ष छानबिन होस् र जब सत्य सामुन्ने आउँछ सुदनलाई फेरि अझ बलियो भएर फर्कने मौका दियोस्। नेपाललाई अहिले यस्ता युवाहरू चाहिन्छ जो पदभन्दा इमान ठुलो ठान्दछन्। हामी साथमा छौँ, सुदन फर्क अझ बलियो भएर भनेर हस्ताक्षर सङ्कलनको लागि चाहिँ हामीले यो अहिले चाहिँ सुरु गरेका छौँ। मिडिया साथीहरूले पनि होइन राख्नु होला, आफ्नो पोलमा राख्नु होला, होइन स्क्रिनिङ पोलमा राख्नु होला। यही जुन हामीले लवज अहिले गरेका छौँ, फोटो खिचेर राख्नु होला र आम जनताले चाहिँ त्यहाँनिर क्लिक गर्न मिल्ने खालको बटन बनाइदिनु होला। र अहिले हामी यहाँ भएको दाजुभाइहरू जति पनि हुनुहुन्छ र आम नेपालमा छरिएर बस्नुभएका जेनजी युवाहरूले अवश्य पनि यसलाई चाहिँ हस्ताक्षर सङ्कलनलाई चाहिँ सघाउनुहुन्छ भन्ने चाहिँ हाम्रो बुझाइरहेको छ। यति भन्दै अब पहिलो नाम म मेरैबाट सुरु गर्दै लेख्न सुरु गरेँ र दाइको पनि आउनु आउनु ल श्री सर, ल ल हाम्रो टरिस्ट मेम्बर गृहमन्त्री
राजीनामा दिइसकेपछि
ल आउनु आउनु सबैले एउटा पेपर यता पनि दिनुपर्छ है।
अहिले हस्ताक्षर अभियान पनि सुरु गरेका छन्।
गृहमन्त्री सुदन गुरुङलाई पुनर्बहाली भयो भन्दै
हजुर हजुर एकदम, किनकि त्यो सुदन गुरुङ दाई भनेको नाम मात्र होइन कि एउटा पात्र हो जुन 5 वर्ष सरकार सुशासन कायम गर्नको लागि चाहिँ उहाँ जस्तो क्यारेक्टर आवश्यक छ क्या। हिजो तपाईँको रगतमा लतपतिँदै गर्दा देश विकराल स्थितिमा जाँदा को थियो? सुदन गुरुङ दाई थियो।